हाम्रो टपिक छ कि त reduction of haloalkanes. Do you know the reducing agent? Reducing agent के के छ? NiH2, number 1 PtH2। Strong reducing agent चाहियो भने Li, lithium aluminum hydride. Haloalkanes, haloalkane भनेको RX। RX मा रिडक्सन भन्ने बित्तिकै जहिले पनि हाम्रो हाइड्रोजन एडिसन हुन्छ। निकेल प्लस H2 मा चाहिँ यो नेसेन्ट हाइड्रोजन ल्याएर यो X लाई चाहिँ रिलिज गरेर यहाँ के हुन्छ त? RH plus यतातिर के भयो त? H alkane CH3 CH2Cl nascent hydrogen Ni/H2 है। अब यो जति कार्बन छ त्यति नै कार्बनको अल्केन, जतिवटा कार्बन यहाँ कतिवटा कार्बनको हेलो अल्केन छ? दुईटा, दुईटै कार्बनको के त? Alkane. Ethane, chloroethane. Next reducing एजेन्टमा हामी चाहिँ अल्काइल हेलाइडसँग फेरि nascent hydrogen zinc plus HCl पनि रिड्युसिङ एजेन्टमा युज गर्न सकिन्छ। यो पनि के हुने भयो त? Alkane plus HCl। यो हाम्रो रियाक्सन रिडक्सन रियाक्सन मध्ये थियो। रिडक्सन रियाक्सनमा reduction of haloalkane main concept के रहेछ? हेलो अल्केनलाई रिडक्सन गर्दाखेरि के बनाउनु पर्ने रहेछ? अल्केन। हेलो अल्केनलाई रिडक्सन गर्दा के फर्मेसन हुने रहेछ? अल्केन। ल नेक्स्ट अर्को इम्पोर्टेन्ट रियाक्सनमा हेलो अल्केनमा के छ त? वुर्ट्ज रियाक्सन है। Wurtz reaction. Wurtz reaction. This reaction increase the carbon chain. यो रियाक्सन एउटा के पनि काम गर्छ त? कार्बन चेनलाई चाहिँ बढाउने काम गर्छ एक नम्बरमा। अर्को नम्बरमा चाहिँ ल यसको डेफिनेसन के हो भने when alkyl halide react with sodium metal in presence of dry ether. ल sodium alkyl halide RX react with sodium metal in presence of dry ether to form alkane. कस्तो कम्पाउन्ड दिन्छ त? अल्केन कम्पाउन्ड हुन्छ, जसको चाहिँ अल्काइल हेलाइड्सको भन्दा ठ्याक्कै के हुन्छ? डबल कार्बन एटम्स, ठ्याक्कै डबल कार्बन एटम। यहाँनिर आउने भयो त आर आर, यो दुईटा आर आर आउने भयो। यहाँनिर चाहिँ NaH दुईटा। अब यसको इक्जाम्पलको रूपमा CH3Cl, यो पनि Na dry ether, यहाँनिर हुने भयो हाम्रो CH3CH3 plus के त? NaCl। ल ठ्याक्क डबल, जतिवटा यहाँ अल्काइल हेलाइड्समा कार्बन हुन्छ त्यसकै ठ्याक्कै यतापट्टि के आउने भयो त? डबल। यो अगाडि पनि हामीले पढिसकेका छौँ। इथिन, सरी इथेन, इथेन। ल यसको सम्बन्धी एउटा क्वेसन दिन्छु। Identify the haloalkane which react with Sodium metal in the presence of dry ether to give A नम्बरमा ब्युटेन, बी नम्बरमा 2,3 dimethyl butane. Identify the haloalkane which react with sodium metal in presence of dry ether to give A नम्बरमा ब्युटेन, बी नम्बरमा 2,3 dimethyl butane. ल, पहिलो प्रोडक्ट हामीसँग के रहेछ? Butane, CH3 CH2 CH2 CH3। यो प्रोडक्ट आउँछ केबाट भनेको छ? Na dry ether. क्वेसनले यो भनेको छ। अब मैले के भने यसको डबल हुन्छ भनेको छ। यहाँनिर हेर्ने यो पार्टमा, यो पार्टको haloalkane CH3 CH2 Cl CHLORO chloro ethane. यो ठ्याक्कै यो दुईचोटि डबल हुन गयो, क्लोरोइथेन प्लस यतापट्टि के हुने त? NaCl। ल, अब अर्को क्वेसनमा हेर के भनेको छ? 2,3 dimethyl butane. ल, ब्युटेन भनेको 1 2 3 4, एउटा 2 नम्बरमा, अर्को कति त 3 नम्बरमा। यहाँ पनि CH3, यहाँनिर एच, यो पनि एच, यहाँ के आयो त? CH3। ल, यो प्रोडक्ट बन्छ भनेको छ Na र ड्राई इथर। ल, यसको पनि ठ्याक्कै हामीले यसको चाहिँ डबल प्रोडक्ट ल्याउने हो। यही कम्पाउन्ड यहाँबाट हेर्ने, यसको आधा आधा भएपछि यहाँ पनि CH3 भयो, यहाँनिर चाहिँ एच आएको छ एउटा, यतापट्टि CH3, यहीँनिर हेलो अल्केन जोडिदिने। के रहेछ त? NaCl 2 chloro propane. Clear? अब योमा चाहिँ this method is only used for the preparation of symmetrical alkane. यो चाहिँ विच रियाक्सनबाट चाहिँ हामीले सिमेट्रिकल खालको मात्रै अल्केन भनेको इभन नम्बरको कार्बन मात्रै अल्केन बनाउन सकिन्छ। अड नम्बरको अल्केन बनाउन यसबाट अलिकति डिफिकल्ट छ। मिक्सचर अफ प्रोडक्ट दिने भएको कारणले गर्दा यसलाई सेपरेसन गर्न सकिँदैन। अब यसको एउटा मेन लिमिटेसन भनेको it is not used for the preparation of unsymmetrical alkene. Unsymmetrical alkene, unsymmetrical बनाउन युज गरिँदैन or it is only used in primary and secondary के त primary and secondary haloalkane. In case of tertiary haloalkane, it undergoes the dehydrogenation halogenation reaction.
है। डिहाइड्रोहेलोजेनेसन रियाक्सनमा जान्छ। यो भनेको चाहिँ तिमीहरूको अल्किन प्रडक्ट बनाउँछ। त्यही भएर टर्सरी हेलो अल्केन चाहिँ युज गरिँदैन। अब यसमा चाहिँ अर्को के हो भने यदि मिक्सर हामीले अड नम्बरको प्रयोग गऱ्यौँ भने, एकचोटि यहाँ हेरौँ त, जस्तै यो दुईटा कार्बनमा चाहिँ हामीले चाहिँ ग्रिग्नार्ड रिएजेन्ट लगायो, अरे सरी, वुर्ट्ज रियाक्सन। ल, एउटा 2 नम्बर कार्बन थियो, एउटा 3 नम्बर कार्बन थियो भने यसले मिक्सर प्रडक्ट बनाउँछ क्या। एकचोटि यो डबल भएर प्रडक्ट बनाउँछ CH3 CH3, अर्कोचोटि यो र यो एक आपसमा कम्बाइन भएर प्रडक्ट बनाउँछ, ए प्रोपेन भयो। अर्कोचोटि यो डबल हुन्छ। यहाँ mixture of alkane product formation हुने भयो है। एकचोटि के बनाएको छ? इथेन, प्रोपेन, ब्युटेन। त्यही भएर यसलाई चाहिँ त्यति सुइटेबल मेथड मानिँदैन। के बनाउनको लागि त? अल्केन्स बनाउनको लागि। This is not a suitable method for preparation of alkanes or it is not used for the preparation of the unsymmetrical alkanes. Unsymmetrical alkane बनाउन सुइटेबल मेथड होइन। यसरी मिक्सर दिने भएको कारणले गर्दा अब यहाँ difficult to identify the product. यसरी चाहिँ मिक्सर आउँछ। त्यही भएर यो मिक्सर चाहिँ प्रोडक्टलाई चाहिँ सेपरेसन गर्नको लागि मोर डिफिकल्ट हुन्छ। That's why Wurtz reaction is not suitable method for the preparation of the unsymmetrical alkene.